अझ आफूलाई प्रधानमन्त्री हुँ भनिराख्ने तपाईँ मार्फत सम्बन्धितलाई मेरो एउटा च्यालेन्ज हो। प्रधानमन्त्री अहिलेको जुन मुलुकको प्रधानमन्त्री भनिराखेका छौँ हामीले, सामाजिक अभियन्ता दुर्गा प्रसाईजीले जुन जुन विषयमा उहाँका विषयमा प्रश्न उठाउनुभयो त्यो विषयमा एउटा चाहिँ नि के अरे ठिक छ, सडकबाटै एउटा कमिटी गठन गरौँ त
कम्बोडियाको छानबिन गर्नका लागि।
गर्नका लागि, अरू पनि गरौँ, गिरिबन्दीको पनि गरौँ न, बालुवाटार जग्गाकै विषयमा गरौँ न, के अरे क्यान्टोनमेन्टकै विषयमा गरौँ न, एउटा गरौँ न, सकिन्छ। त्यो ल्यागत छ, त्यो तागत छ, गीत त जोगाउनु पनि पाइयो। सहकारी ऐन छ, सहकारी ऐनले स्थापित गरेको मापदण्ड छ, अनुसन्धान गर्ने निकाय तोकिएको छ, के अरे अभियोजन गर्ने निकाय तोकिएको छ, मुद्दा हेर्ने निर्णय निकाय तोकिएको छ। त्यसले सहकारी ठगका विषयको कुन क्रियाले चाहिँ संसदको गतिविधिलाई अवरुद्ध गर्यो? धनराज गुरुङकै विषयमा छ। हेर्नुहोस् त, दुनियाँको लाजको मर्नु, लेखा समितिको सभापतिकी श्रीमती सहकारी चाहिँ के अरे ठगमा चाहिँ संलग्न छ। कानुन मन्त्री भएको व्यक्ति के गर्छ भने नक्कली चाहिँ के अरे श्रीमतीसँग चाहिँ सम्बन्ध विच्छेद भयो भनेर सहकारी ठगमा चाहिँ गर्छ, सहकारी ठगमा सभा संलग्न भएको देखिन्छ। हेर्नुहोस्, लाज लाग्दैन, लाज लाग्दैन, घिन पनि लाग्दैन। अझ के भन्छन् भन्नुहुन्छ भने ल हेर्नुहोस्, त्यो पृष्ठभूमिले कहिलेकाहीँ त कस्तो यस्तो अचम्म लाग्छ, त्यो पृष्ठभूमि भएका व्यक्तिहरूले के भन्छन् भने राजा ज्ञानेन्द्रको बारेमा चाहिँ के अरे विरोध गर्छन् क्या, लाज लाग्दैन? आफ्नो गाँस के अरे तपाईँको चाहिँ आफ्ना लागि प्राणको आहुति दिन हिँडेका मान्छेहरूका घाँस खोसेर खाने हैसियत र ल्याकतको मान्छे र क्षमताको मान्छेले राजा ज्ञानेन्द्रको चर्चा गर्न लाज लाग्दैन? हो त्यो किसिमको त्यो योग्यता हेर्नुहोस्, यसको बारेमा त त्यो शब्दै छैन डिक्सनरीमा। समानुपातिक सांसद हो। समानुपातिक सांसद भनेको के हो भने रैतीभन्दा पनि तल्लो स्तरको दास हो। दास मात्रै अहिले समानुपातिक सांसद हुने हैसियतमा छ भन्नुहुन्छ भने देउबाको श्रीमती चाहिँ आर्जु देउबा के अरे समानुपातिक कोटाबाट आउनु भएको। त्यसै गरी समानुपातिक हैसियतमा आएको चाहिँ एउटा कुनै चाहिँ के अरे त्यो ल्याकतको, त्यो क्षमताको, त्यो हैसियतको व्यक्ति चाहिँ त्यो शिक्षा मन्त्री हुनु भन्नु, हुनु नहुनु, रहनु नरहनु भन्ने अर्थले खासै केही अर्थ राख्दैन। ल्याकतै त्यो भेट्दैन, त्यसको योग्यताले नै भेट्दैन। एउटा पार्टीको सदस्यलाई उहाँ चाहिँ एउटा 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 सर्टेन क्षेत्रमा चाहिँ एउटा एउटा निश्चित हैसियत प्राप्त गरेको व्यक्ति हो क्या। त्यति निच, त्यति निच निच शब्द चाहिँ अत्यन्त निच र सबैभन्दा तल्लो लेभलको चेतना भए मान्छेले पनि बोल्दैन। त्यो वाक्य चाहिँ सम्बन्धितले बोले। अहिलेको जुन संसद छ, अहिलेका जुन मान्यहरू छन्, अहिलेको जुन सरकार छ, सरकारमा बसेका क्या यिनको शासकीय योग्यताको मापन हुने हो भने यिनीहरू जिरोभन्दा पनि तल छन्, जिरोभन्दा पनि तल छन् क्या। एउटा पात्र, एउटा मानवको शरीर धारण गरेको गर्न सक्ने मात्र हैसियतको मान्छे कुनै कुनै पदस्थापनमा बस्नु नबस्नुले खासै अर्थ राख्दैन। र अहिले भएका सांसद हुँ भन्नेलाई, सांसदलाई संसद भनेको के हो एक वाक्यमा उत्तर दिनुहोस् भनेर सोध्नुहोस् त।
विविधता राख्दैनन् हाम्रो
कृष्णप्रसाद सिटौला जस्तो मान्छे राष्ट्रिय सभाको सांसद छ, मुलुक लोकतान्त्रिक भन्छ उसले, उसैले भन्ने मुलुक लोकतान्त्रिक शासन प्रणाली हो, गणतान्त्रिक शासन प्रणाली हो, जनता सार्वभौम सत्ता छन्, सम्पन्न छ। राजेन्द्र लिङ्गदेनले दुईटा निर्वाचनमा धुलो चटाए होइन,
दुईचोटि हारेका व्यक्ति।
पुरै राजनीतिक जीवन नै समाप्त। एक किसिमले के हो भन्नुहुन्छ भने राजनीतिक जीवन नै समाप्ति हो त्यो चाहिँ कृष्णप्रसाद सिटौला। अहिले के त्यो नैतिकताले चाहिँ कुरा गर्छ भन्नुहुन्छ भने अर्को बाटो प्रयोग गरेर, दासत्व स्वीकार गरेर, रैतीको भूमिकामा भएर, दासको भूमिकामा रहेर राष्ट्रिय सभामा के अरे आएको व्यक्तिले के अरे तपाईँको चाहिँ नि लोकतन्त्र र प्रजातन्त्रको बारेमा चर्चा गर्छ। अहिले तपाईँ हामीले जुनलाई शासक र नेता भनेर परिभाषित गरेको सुन्न पाउँछौँ, त्यतिको त संसारमा कुनै पनि माफियाको महाअपराधीले पनि यतिको के अरे त्यो आपराधिक हैसियत चाहिँ किन गर्दैन। विश्वको, नेपालको होइन, विश्वको सबैभन्दा भ्रष्ट सङ्गठन हो भने नेपाली सेना हो। अहिले पनि तपाईँले डिल्लीराम खनाल चिन्नु भएको छैन। डिल्लीराम खनालले योभन्दा अगाडिको प्रधान सेनापतिको नागरिकता नहेरिकन म मर्दैन भनेर चाहिँ के अरे काठमाडौँ जिल्ला अदालतमा निवेदन पेश गरेका छन्। लेखाको प्रतिवेदन प्रभुराम शर्माको 3 वर्षको कार्यकालमा 9 अरबको हिसाब किताब छैन भनेर महालेखाले प्रतिवेदन पेश गरेको छ। अहिले प्रभुराम शर्मा नयाँ दरबार खडा गरेर के अरे तपाईँको चाहिँ यो चपली हाइटतिर बसेको छ, त्यो पहिलाको घरतिर बस्न नसक्ने अवस्था भएपछि त्यसको छानबिन हुनुपर्छ है पर्दैन? त्यो पैसा कसको हो फेरि थाहा छ तपाईँलाई? नेपाली सेनाले अन्तर्राष्ट्रिय क्षेत्रमा बगाएको पसिना, रगत र आँसुको रकम हो त्यो। 9 अरब महालेखाको प्रतिवेदन हेर्नुहोस्, हिसाब किताब नगरेर चाहिँ के अरे एकलौटी चाहिँ 9 अरब रुपियाँको चाहिँ हिसाब किताब नदेखाएर चाहिँ के अरे हिनामिना भएको भन्ने प्रश्न खडा गरेको छ। तर रवि लामिछाने मात्रै, रवि लामिछाने चाहिँ अरू डाँका डालेका छन् भने रवि लामिछाने पकेट मार मात्रै हुन्।
रवि लामिछाने राजाको पक्षमा आउँदैखेरि स्वीकार्न सक्छ त?
हामीले पोलिटिकल्ली एक्सेप्ट गर्छ। रवि लामिछानेको हकमा के हो भने हामीले पोलिटिकल्ली उहाँलाई सम्बोधित हुने, स्थापित हुने र मान्यताप्रद हुने विधि चाहिँ यो हो भन्ने विषय चाहिँ मैले उहाँलाई निवेदन गरेको हुँ।
पोलिटिकल रूपमा चाहिँ स्वीकार्न तयार छन्।
स्वीकार्नुपर्छ।
विशेष संवादमा आज हामीसँग डाक्टर महेन्द्रजङ शाह हुनुहुन्छ। सर, स्वागत छ, नमस्कार।
धन्यवाद, नमस्कार।
यति बेला देश आन्दोलनमय भएको छ। शिक्षकहरू सडक आन्दोलनमा छन्, कर्मचारीहरूले पनि आन्दोलन गर्ने सरकारलाई धम्की दिएका छन्। राजाको मुद्दा बोकेर राजावादीहरू, राष्ट्रवादीहरू यति बेला विभिन्न चरणका आन्दोलनहरू गरिरहेका छन् र नवनियुक्त शिक्षा मन्त्रीले शिक्षकहरूलाई वार्तामा आउनका लागि गरेको आह्वानलाई शिक्षकले ठाडै अस्वीकार गरेका छन्। यो सबै घटनालाई तपाईँले कुन रूपमा हेर्नु भएको छ?
यसमा चाहिँ के छ भन्नुहुन्छ भने अब परिवर्तन चाहिँ मुलुकमा स्वाभाविक अपरिहार्य छ। यो व्यवस्थाबाट नेपाली जनताको एसपिरेसन चाहिँ सम्बोधन हुन सक्दैन भन्ने कुरा चाहिँ स्थापित भइसकेको छ त्यो विषय चाहिँ। र त्यसकारणले हरेक क्षेत्रमा अराजकता छ, भ्रष्टाचार छ, तस्करी छ, नातावाद छ, कृपावाद छ, सान्दर्भिक छन् र अहिले चाहिँ डक्टरहरू पनि त्यहाँ देखा परेका देखिन्छ। उनीहरूका माग पनि सम्बोधन लायक छन् र यो व्यवस्था र यो व्यवस्थाका शासकबाट र यो प्रणालीबाट उनीहरूका मागलाई सम्बोधन गर्न सक्दैन। किन सक्दैन भने माग राख्नेको चेतना उत्तर आधुनिक कालको चेतना छ र जो शासकीय शासनमा छन् त्यो शासकीय योग्यता चाहिँ कस्तो छ भन्नुहुन्छ भने रामापिथेकस मार्काको चेतनाबाट छ। यिनीहरू दुईटा, त्यो दुईटा चेतनाको चाहिँ अन्तर्गुलन हुन सकेको छैन। त्यस कारणले यो प्रणालीबाट सम्बोधन हुँदैन। र अर्को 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 शिक्षा मन्त्रीकै प्रसङ्गमा यहाँले चर्चा गर्नुभयो।
एक किसिमले हेर्ने हो भने डाक्टर साहब,
हेर्नुहोस्, बहुत दुःख लाग्छ, अत्यन्तै दुःख लाग्छ। एकचोटि उहाँले संसदमा बोलेको विषयमा चाहिँ के भन्नुभएको थियो भने राजा मिस्टर, एउटा सांसदले अर्को सांसदलाई मिस्टर भनेर सम्बोधन गरेर अत्यन्त अपमानजनक ढङ्गले बोल्नु भएको विषय थियो। जुन संसद भनेर हामीले चिनेका छौँ नि, त्यो संसद सार्वभौम संसद भन्ने जुन एउटा स्ट्याटस, एउटा हैसियत दिएर अनि फेरि अर्को विषय के छ भने पार्लियामेन्ट्री सिस्टमको चाहिँ सोभरेन पार्लियामेन्टमा बोलेको त्यो स्तर है, त्यो स्तर।
सार्वभौम संसद।
र अर्को विषय चाहिँ उहाँले एकचोटि एउटा चेलीका विषयमा र अहिलेको प्रधानमन्त्री जुन केपी ओली, खड्गप्रसाद ओली छन्, खड्गप्रसाद ओलीका विषयमा उहाँले के अरे चाहिँ तपाईँको चाहिँ बोलेर त्यो सम्बन्धित महिलाले, सम्बन्धित चेलीले चाहिँ जिल्ला अदालतमा मुद्दा दिएको अवस्था हो। त्यो ब्याकग्राउन्डको, त्यो हैसियतको, त्यो योग्यताको, अर्थात् मलाई लाग्छ उनी समानुपातिक सांसद हुन्। समानुपातिक सांसद भनेको के हो भने रैतीभन्दा पनि तल्लो स्तरको दास हो। दास मात्रै अहिले समानुपातिक सांसद हुने केमा छ भन्नुहुन्छ भने, केमा हैसियतमा छ भन्नुहुन्छ भने
फेरि समानुपातिक व्यवस्थालाई त नेताहरूले अहिलेको सबैभन्दा सुन्दर व्यवस्था भन्छन्।
होइन, समानुपातिक होइन, व्यवस्था सुन्दर हो, त्यसमा आउनु पर्थ्यो को भन्नु, समावेशी समानुपातिकको जुन व्यवस्थामा आउनु पर्थ्यो नि, मैले यसभन्दा अगाडि पनि यहाँलाई निवेदन गरिसकेको छु। बेड सेयरिङ गर्ने मान्छे चाहिँ समानुपातिकको कोटाभित्र पर्ने र समावेशीको कोटाभित्र पर्ने एउटा त्यो किसिमको अवस्था चाहिँ विद्यमान छ। जस्तो अहिले शेरबहादुर देउबाको श्रीमती चाहिँ आर्जु देउबा के अरे समानुपातिक कोटाबाट आउनु भएको, यसले के पुष्टि गर्छ त्यो?
हो।
त्यस कारणले त्यसै गरी समानुपातिक हैसियतमा आएको चाहिँ एउटा कुनै चाहिँ के अरे त्यो ल्याकतको, त्यो क्षमताको, त्यो हैसियतको व्यक्ति चाहिँ त्यो शिक्षा मन्त्री हुनु भन्नु, हुनु नहुनु, रहनु नरहनु भन्ने अर्थले खासै केही अर्थ राख्दैन। किनभने त्यसको ल्याकत होइन, त्यसको ल्याकतै त्यो भेट्दैन, त्यसको योग्यतालाई नै भेट्दैन।
भनेपछि अहिलेका शिक्षा मन्त्री बन्न लायक पात्र होइनन्।
एउटा पार्टीको सदस्यलाई आफ्नो पार्टीको सदस्य एउटा चाहिँ के अरे उहाँ चाहिँ पछि राष्ट्रिय सभामा पनि मान्य हुनुभयो के अरे, उहाँ चाहिँ एउटा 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 सर्टेन क्षेत्रमा चाहिँ एउटा एउटा निश्चित हैसियत प्राप्त गरेको व्यक्ति हो क्या, जसका बारेमा तपाईँले भनेको शिक्षा मन्त्रीले जसको बारेमा प्रश्न उठाएको थियो संसदमा, वास्तवमा त्यो त्यति निच शब्द चाहिँ के अरे त्यति नीच शब्द चाहिँ अत्यन्त नीच र सबैभन्दा तल्लो लेभलको चेतना भए मान्छेले पनि बोल्दैन। त्यो वाक्य चाहिँ सम्बन्धितले बोलेको अवस्था थियो।
तर संसदकै कुरा गर्ने हो भने त संसदमा कुन संसदले चाहिँ जनतालाई पाच्य हुने कुरा गरेको जस्तो लाग्छ तपाईँलाई?
त्यस कारण होइन, त्यस कारणले त भन्यो त, त्यस कारणले हामीले के भन्यौँ भन्नुहुन्छ भने अहिलेको जुन संसद छ, अहिलेका जुन मान्यहरू छन्, अहिलेको जुन सरकार छ, सरकारमा बसेका क्या यिनको शासकीय योग्यताको मापन हुने हो भने यिनीहरू जिरोभन्दा पनि तल छन्, जिरोभन्दा पनि तल छन् क्या। शासकीय योग्यता, शासकीय क्षमता, शासकीय काबिलता, शासकीय प्रबलता, त्यो किसिमको अवस्था छ क्या। त्यस कारणले कुनै एउटा पात्र एउटा मानवको शरीर धारण गरेको के अरे एउटा प्रकृतिले मानवीय के अरे मानवीय दैनिकीलाई प्रवाह गर्न सक्ने मात्र हैसियतको मान्छे कुनै कुनै पदस्थापनमा बस्नु नबस्नुले खासै अर्थ राख्दैन।
भनेको हाम्रा देशका नेताहरूमा राजनीतिक चेतना छैन।
छैन, कुनै पनि चेतना छैन, राजनीतिक चेतना होइन, सामाजिक चेतना छैन, राजनीतिक चेतना छैन, आर्थिक चेतना छैन, शैक्षिक चेतना छैन, यिनीहरूको कुनै पनि चेतनै छैन क्या। त्यो एउटा 21औँ सदीको मैले बारम्बार भन्ने गरेको छु, यो उत्तर आधुनिक कालको जुन चेतनालाई चाहिँ प्रवाह गर्न सक्ने योग्यता होइन कि आजभन्दा करिब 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 लगभग 1 करोड 1.5 करोड वर्ष अगाडिको चेतनाले चाहिँ हामी ग्रसित छौँ क्या। त्यो शासकीय योग्यता छ हामी कहाँ। जस्तो हिजो अस्ति भर्खर हेर्नुहोस् न, नेपालको संविधानले प्रधानमन्त्रीलाई कार्यकारिणी अधिकार प्राप्त प्रधानमन्त्रीको हैसियतमा डिफाइन गरेको छ। प्रधानमन्त्रीले के गरेको छ भन्दाखेरि सुशासन समितिको अध्यक्ष हुन्छु अरे भन्छ।
आज विरोध पनि भयो संसदमा।
त्यो हैसियत हेर्नु न, त्यो ल्याखत हेर्नु, त्यो विवेक हेर्नुहोस् न, त्यो क्षमता हेर्नुहोस् न। अब त्यो हुन लायक के रहेछ त? हुन लायक के रहेछ? कार्यकारिणी अधिकार प्राप्त प्रधानमन्त्री एउटा सुशासन समिति गठन गरेर अझ त्यो समितिमा को को छन् त्यसको चर्चा नगरौँ। त्यो त्यो त्यहाँ त्यो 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 तिनको बारेमा निटिग्रिटी इन्टिग्रिटीमा जाने हो भने सायद सुँगुरले पनि त्यो ठाउँमा जान घिन मान्छ।
जस्तो प्रधानमन्त्रीको नेतृत्वमा बनेको सुशासन समितिको अध्यक्ष को कस्तो व्यक्ति हुनुपर्थ्यो जस्तो लाग्छ तपाईँलाई?
होइन, उहाँ आफै हुनुभएको छ।
होइन, को हुनुपर्थ्यो जस्तो लाग्छ?
त्यो त जरुरी नै छैन नि, जरुरी नै छैन। कहीँ के अरे प्रधानमन्त्रीको अध्यक्षतामा अर्को कमिटीको आवश्यकता हुन्छ संसदीय व्यवस्थाको प्रधानमन्त्रीमा?
को अध्यक्ष भएको भए चाहिँ त्यो प्रभावकारी हुन्थ्यो?
त्यो त व्यवस्थै हुँदैन क्या, त्यो त व्यवस्थै हुँदैन भने संसदीय समितिमा प्रधानमन्त्री अथवा कार्यकारिणी प्राप्त अधिकार प्राप्त व्यक्तिले चाहिँ नै समिति गठन गर्ने भन्ने प्रश्नै हुँदैन। बुझ्नु भएन? त्यो त स्टेट स्ट्रक्चरलिजमको कन्सेप्ट नबुझेको व्यक्ति हो, त्यो नजानेको व्यक्ति हो।
भनेपछि यो पनि भ्रष्टाचारका काण्ड लुकाउने अर्को खेल हो।
अर्को खेल होइन यो त यसलाई त मैले के अरे माथि छाताकै स्वरूपमा के भन्यो भने यो त एक प्रकारको अपराधतन्त्र हो। त्यस कारणले मैले एउटा बारम्बार प्रश्न सोध्ने गर्छु क्या, राज्यको एउटा त्यस्तो निकाय जो छ जुन निकायमा भ्रष्टाचार हुँदैन भनेर के अरे कार्यकारिणी प्राप्त व्यक्तिले भनिदिएको भनेर चाहिँ के अरे सार्वजनिक प्रवाह गरिदिएको भए म अत्यन्त कृतज्ञ हुन्थेँ।
तर हाम्रो प्रधानमन्त्रीले भन्नुभएको छ,
त्यो होइन, कहाँ भन्नु होइन, मैले सोधेको प्रश्न उहाँले गीत त जे गाए पनि हुन्छ कि।
मैले
हेर्नुहोस्, दोहोरी गीत जे गाए पनि हुन्छ।
अनि उहाँले भन्नुभएको छैन र मैले अहिलेसम्म एक रुपियाँ पनि भ्रष्टाचार गरेको छैन र म गर्न पनि दिन्न भन्नुभएको छ नि त।
त्यसो भए छानबिन गरिदिए भयो भने किन चाहियो, अरू धेरै कुरै गर्नु परेन। अस्ति एउटा सामाजिक अभियन्ता दुर्गा प्रसाईजीले जुन जुन विषयमा उहाँका विषयमा प्रश्न उठाउनुभयो त्यो विषयमा एउटा चाहिँ नि के अरे ठिक छ, सडकबाटै एउटा कमिटी गठन गरौँ त
कम्बोडियाको छानबिन गर्नका लागि।
गर्नका लागि, अरू पनि गरौँ, गिरिबन्दीको पनि गरौँ न, बालुवाटार जग्गाकै विषयमा गरौँ न, के अरे क्यान्टोनमेन्टकै विषयमा गरौँ न, एउटा गरौँ न, सकिन्छ। त्यो ल्यागत छ, त्यो तागत छ, गीत त जे गाउनु पनि पाइयो
तर छानबिन समिति त यहाँ सहकारीको विषयमा मात्रै बन्छ।
बन्छ। अब यहाँ के छ भन्नुहुन्छ भने सहकारीमा हुने व्यक्तिहरूको चाहिँ चेतना हेर्नुहोस् फेरि, त्यो बडो दुःख लाग्दो चेतना छ क्या, त्यो सहकारीसँग जोडिएका व्यक्तिहरूको चेतना। संसदमा आफै गएर हस्ताक्षर गरेको छ। पहिलो कुरा त संसदीय समिति त्यो ढङ्गले बन्दै बन्दैन। संसदीय समिति कसरी बन्छ भन्नुहुन्छ भने संसदीय गतिविधिलाई सहयोग गर्नका निमित्त संसदीय के अरे समिति बन्ने हो। अनि कसैले चाहिँ सहकारी ठगी गर्यो भन्ने विषयले संसदको गतिविधिसँग त्यसले सार्थक सम्बन्ध राख्दैन। सहकारी ऐन छ, सहकारी ऐनले स्थापित गरेको मापदण्ड छ, अनुसन्धान गर्ने निकाय तोकिएको छ, के अरे अभियोजन गर्ने निकाय तोकिएको छ, मुद्दा हेर्ने निर्णय निकाय तोकिएको छ। त्यसले सहकारी ठगका विषयको कुन क्रियाले चाहिँ संसदको गतिविधिलाई अवरुद्ध गर्यो भन्ने कुरा चाहिँ त्यो विशुद्ध कानुन कार्यान्वयनको विषय हो।
जस्तो त्यो जसरी सहकारी छानबिन समिति बन्यो संसदमा, त्यो बनेर प्रतिवेदन बुझाएदेखि अहिलेसम्मको अवस्था हेर्दाखेरि काहीँ कतै त्यो समिति केवल रवि लामिछानेका लागि मात्रै बनाइएको थियो, उनीमाथि अनुसन्धान गर्न मात्रै बनाइएको थियो जस्तो परिभाषा बनेन र?
तर त्यसकै विषयमा होइन, त्यो त देखियो त तथ्यले। जस्तो धनराज गुरुङकै विषयमा छ, हेर्नुहोस् त दुनियाँको लाजको मर्नु, लेखा समितिको सभापतिकी श्रीमती सहकारी चाहिँ के ठगमा चाहिँ संलग्न छ। कानुन मन्त्री भएको व्यक्ति के गर्छ भने नक्कली चाहिँ के अरे श्रीमतीसँग चाहिँ सम्बन्ध विच्छेद भयो भनेर सहकारी ठगमा चाहिँ गर्छ, सहकारी ठगमा सभा संलग्न भएको देखिन्छ। हेर्नुहोस् त, त्यो लाज लाग्दो रहन्छ क्या। त्यस कारणले मैले भनेको हामी यो शासकीय योग्यता, यो शासकीय आचरण, यो शासकीय चाहिँ चरित्रको जुन चरित्र छ नि, यो चरित्र भनेको आजभन्दा 1 करोड वर्ष अगाडिको चरित्र हो क्या, त्यो आचरण हो। जति बेला मान्छेहरू फिरन्ते थिए, घुमन्ते थिए, मान्छे भइसकेका थिएनन्, जनावरबाट मान्छेको रूपमा रूपान्तरण हुने अवस्था थियो, हो त्यो अवस्थाको चेतना हो क्या यो चेतना भनेको। हेर्नुहोस्, लाज लाग्दैन, लाज लाग्दैन, घिन पनि लाग्दैन, लाग्दैन।
राजनीतिकहरूलाई त लाज लाग्नुपर्ने हो।
अझ के भन्छन् भन्नुहुन्छ भने ल हेर्नुहोस्, त्यो पृष्ठभूमिले कहिलेकाहीँ त कस्तो यस्तो अचम्म लाग्छ, त्यो पृष्ठभूमि भएका व्यक्तिहरूले के भन्छन् भने राजा ज्ञानेन्द्रको बारेमा चाहिँ के अरे विरोध गर्छन् क्या। त्यो नैतिकता, त्यो आचरण, त्यो हरकत, त्यो व्यवहार, त्यो स्वभाव, त्यो बोली। अहिले तपाईँले मैले संजोगवश यो चाहिँ के अरे बानेश्वरतिर थिएँ कि म आज दिउँसो एकछिन, त्यो गेटमा आएर त्यो सांसदहरूले फोटो खिचेको, ती सांसदहरू त्यहाँ चाहिँ तिनीहरूले कुरा गरेको, उनीहरूले हाँसेको। मैले एकचोटि बेलायतका सांसदहरूको चाहिँ नि त्यो के अरे सदनलाई लाइभ हेर्ने गर्छु क्या म बेलायतको र इन्डियाको ती सांसदहरूले। अनि अब यो योग्यताले यो मुलुकलाई चाहिँ त्यस कारणले के छ भन्नुहुन्छ भने अब यो मुलुकलाई चाहिँ यो गतिबाट मुक्त गराउनका निमित्त के आवश्यक छ भने यो व्यवस्था परिवर्तनको आवश्यकतालाई उहाँहरूको त्यो क्रियाले चाहिँ पुष्टि गर्छ क्या।
तर जसरी पछिल्लो समय राजाको पक्षमा एउटा माहौल देखिएपछि हिजो सत्तो र शराब गर्नेहरू पनि एकमुख भएका छन्, मुखै हेर्दिन भन्नेहरू पनि एकै मुख जोडेर एउटै थालमा खाना खाएको देखियो। आत्तिएका हुन् अब गणतन्त्र।
होइन, यिनीहरूको त अन्त्य स्वाभाविक छ। हेर्नुहोस्, त्यसमा त्यो विषय चर्चायोग्य विषय पनि होइन। किन होइन भन्नुहुन्छ भने यिनीहरूले गरेका जुन क्रिया छन् ती क्रिया यिनीहरूले बनाएको कानुन अनुसार पनि अपराधजन्य क्रिया छ कि। अब वामदेवले राजाको बारेमा चर्चा गरेर अर्थ लाग्छ होइन, यिनीहरूलाई लाज घिन भन्ने पनि केही पनि हुँदैन।
कसरी?
अहिले के भएको छ भन्नुहुन्छ भने वामदेव गौतम यस्तो व्यक्ति हो जो व्यक्ति गृहमन्त्री हुँदा सबैभन्दा बढी सुनको चाहिँ के भयो के अरे तपाईँको चाहिँ नि सुन ओसार पसार भयो भन्ने चर्चा परिचर्चाको विषय बने, सार्वजनिक विषय के अरे सार्वजनिक विवादको विषय बनेको छ। माओवादी र माओवादीका कार्यकर्ताहरूले माओवादी सरकारमा हुँदा सबैभन्दा बढी सुन के अरे ओसार पसार भएको भन्ने चर्चा परिचर्चा सार्वजनिक विवादका विषयहरू बनेका छन्। अनि अर्को विषय चाहिँ के छ भन्नुहुन्छ भने हो त्यो पृष्ठभूमिको अरबौँ क्यान्टोनमेन्टको रकम भ्रष्टाचार गर्ने प्रचण्डले राजा ज्ञानेन्द्रको बारेमा चर्चा गर्न लाज लाग्दैन, घिन लाग्दैन?
भाइ मारा भन्नुभयो, हत्यारा भन्नुभयो उहाँले।
यदि मान्छे हो भने, मान्छे यदि यो मान्छेको हैसियत हो भने मैले अन्न खाएको छु, म अक्सिजन लिन्छु, कार्बन डाइअक्साइड फ्याँक्छु भन्ने यदि त्यो चेतना छ भने त्यो योग्यताले, त्यो आपराधिक योग्यताले चाहिँ राजा ज्ञानेन्द्रको बारेमा चर्चा परिचर्चा गर्न लाज लाग्दैन? आफ्नो गाँस के अरे तपाईँको चाहिँ आफ्ना लागि प्राणको आहुति दिन हिँडेका मान्छेहरूका घाँस खोसेर खाने हैसियत र ल्याकतको मान्छे र क्षमताको मान्छेले राजा ज्ञानेन्द्रको चर्चा गर्न लाज लाग्दैन? हो त्यो किसिमको त्यो योग्यता हेर्नुहोस्, यसको बारेमा त त्यो शब्दै छैन डिक्सनरीमा। अयोग्यताका बारेमा चर्चा गर्दा, अनैतिकताका बारेमा चर्चा गर्दा, अपराधिकताका बारेमा चर्चा गर्दा हेर्नुहोस् त त्यो रेणुदाल र गङ्गादालले बोकेका ब्याग हिजो खान नपाएर चाहिँ के अरे माओवादी भनेको लुट्दै हिँडेको मान्छे व्यक्तिको अहिलेको हैसियत हेर्नुहोस् त। त्यस कारणले के हो भन्नुहुन्छ भने अब यो व्यवस्था मैले बारम्बार भन्ने गरेको के हो भने यो दुर्जन प्रजातन्त्र हो, आयातित लोकतन्त्र हो र के अरे आतङ्कवादी धनयुद्धको गणतन्त्र हो। त्यस कारणले यसको चाहिँ अन्त्य स्वाभाविक छ, अपरिहार्य छ, प्राकृतिक छ र यसको विकल्पका रूपमा राष्ट्र संस्थात्मक शासन प्रणाली यो मुलुकका लागि आवश्यक छ, अपरिहार्य छ र प्राकृतिक छ।
तर फेरि राज संस्थामा जाने हो भने र फेरि तिनै जसरी जनताले फालेका राजालाई गद्दीमा ल्याएर राख्ने हो भने त्यसबाट पछाडि
जनताले फालेका होइनन् है। यसमा प्रष्ट तपाईँ के हुनुहोस् भने मैले बारम्बार भन्ने गरेको छु, साम्राज्यवादी, विस्तारवादी र पुँजीपतिका दलाल र उनीहरूको कलो खाएर मैले फेरि दोहोऱ्याएँ त्यो शब्द, भारतमा बसेर कपालमा जेल लगाएर नेपाली जनताको गर्दन रेटेर ल्याइएको चाहिँ व्यवस्था हो यो। नेपाली जनताले फालेका होइनन्। अब अहिले लेटेस्ट के देखिन्छ भन्नुहुन्छ भने केपी ओलीजी पनि जनताको चाहिँ के अरे धम्की दिइरहनु भएको छ। केपी ओलीजी हिजो नेकपा एमालेको त्यो सार्वजनिक सञ्जालमा के भएको थियो भने पार्टी अध्यक्षलाई सम्बोधन गरेर 1,50,000 रुपियाँ झापाबाट मान्छे पठाउनु पर्यो भनेर अध्यक्षलाई सम्बोधन गरेर एउटा पत्र सार्वजनिक के अरे उसमा के अरे सञ्जालमा चाहिँ त्यो विषय भाइरल भएको छ, भाइरल भएको छ। हेर्नुहोस् है, त्यसमा
फेरि एकजना एमालेकै डाक्टर साहबले फोटो राखिदिनु भयो राजावादी आन्दोलनको, मान्छे नभएर हो कि उहाँ झुकिनु भयो, के लाग्छ तपाईँलाई?
हो होइन, यसो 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 यस्तो त्यो के हो भन्नुहुन्छ भने त्यो अब अहिले केपी ओलीले हेर्नुहोस् न, जनताको धम, जनताको सार्वभौम सत्ता नमान्ने, जनताको बनाएको संविधान, उहाँले संविधान भने के बुझ्नु भएको छ? संविधान भने बुझिया भए कार्यकारिणी प्रधानमन्त्रीले सुशासन समिति गठन गर्छ,
ए हाम्रो देशको प्रधानमन्त्रीले संविधान बुझ्नु भएको छैन, फेरि गणतन्त्रको त उहाँ महारथी हो।
अनि बुझिया भए त्यो गर्छ? होइन होइन, बुझिया भए त्यो गर्छ? बुझेको भए कार्यकारिणी प्रधानमन्त्रीले म सुशासन समितिको अध्यक्ष हुँ भन्छ। ल अहिले तपाईँलाई म त्यो के अरे तपाईँलाई त म यो विषयमा तपाईँ मार्फत सम्बन्धितलाई मेरो एउटा च्यालेन्ज हो। प्रधानमन्त्री अहिलेको जुन मुलुकको प्रधानमन्त्री भनिराखेका छौँ हामीले, त्यस्तै व्यक्तिले चाहिँ त्यस्तै किसिमको कमिटी गठन गरेको 193 देशको प्रधानमन्त्रीले देखाउनुहोस् न त उहाँलाई।
नेपाल नमुना बन्यो।
त्यो योग्यता, त्यो अयोग्यता नमुना बन्यो, त्यो अयोग्यता त्यहाँ नमुना। संविधान बुझिया भए त्यो गति हुन्छ। अनि के गरे अरे जनताको धम्की दिनेलाई अस्ट्रेलियाले के गर्यो? अस्ट्रेलियाका नेपाली विद्यार्थीले के गरे? हिजो अस्ति दुबई कतारमा के गरे? यहाँ तराईतिर जाँदाखेरि के गरे? इतिहासको सबैभन्दा स्खलित र सबैभन्दा बदनाम प्रधानमन्त्रीको रूपमा आफूलाई के अरे स्थापित गराउनु भएको छ। अहिले हेर्नुहोस् त तपाईँ, मलाई पनि दुःख लाग्छ त्यो विषय। एउटा मुलुकको प्रधानमन्त्रीका विषयमा त्यो ढङ्गका हेर्नुहोस् त, एउटा सचेतले होइन, एउटा अचेतन मनबाट पनि त्यस्ता विषयहरू आउँदैन। त्यस्ता शब्दांशले चाहिँ के अरे प्रधानमन्त्री जस्तो राज्यको त्यो कार्यकारिणी पदमा बसेको व्यक्तिका विरुद्धमा त्यो किसिमको चाहिँ के अरे सार्वजनिक कमेन्ट छ।
जन्मदिनको अवसरमा उहाँले रिप खानु पर्यो।
लाज लाग्दैन? अझ आफूलाई प्रधानमन्त्री हुँ भनिराख्ने, म अझै पनि म कार्यकारिणी छु भनिराख्ने, अझै पनि म के अरे विभिन्न समिति गठन गरेर के गठन गरिराख्ने, त्यो ल्याकत, त्यो हैसियत, त्यो नैतिकता, त्यो आचरण त्यस्तो हुन्छ? संविधान बुझे भए
तर उहाँले त भन्नुहुन्छ, उहाँले त जनतामाथि नै आरोप लगाउनुहुन्छ, म यो व्यवस्था ल्याउनका लागि 14 वर्ष जेल बसेको मान्छे देश र जनताको लागि भनेर,
14 वर्ष होइन, यो यस्ता नौटङ्की कुराहरू तपाईँ हामीले चर्चा गर्न उपयुक्त हुँदैन। किन हुँदैन भने झापा जिल्ला अदालतमा गएर फैसला हेरे भइगयो नि, अरू किन चर्चा गर्ने?
जनताका लागि उहाँ जेल बस्नु भएको होइन।
धर्मप्रसाद ढकालको फाइल हेरिपाउँ भनेर तपाईँले के अरे मलाई चाहिँ के अरे भनेर एउटा चाहिँ नि प्रतिलिपि लिएर त्यो फाइलको प्रतिलिपि आफै हेर्न सक्नुहुन्छ।
अर्को कुरा डाक्टर साहब,
त्यस कारणले मैले योभन्दा अगाडि पनि भनेको छु, यदि कसैले आफूलाई कम्युनिस्ट भन्यो भने त्यसले सत्य बोल्दैन भन्ने कुरा पहिलो नम्बरमा बुझ्नुपर्दछ हामीले। यसले सत्य कहिले पनि बोल्दैन, यो नक्कली छ भन्ने कुरा हामीले कुनै पनि कम्युनिस्ट सत्य बोल्दैन।
कुनै पनि कम्युनिस्टले सत्य बोल्दैनन्।
इभन कार्ल मार्क्सले पनि बोलेनन्, कार्ल मार्क्सले पनि बोलेनन्, लेनिनले पनि बोलेनन्, माओले पनि त्यो सत्य बोलेनन्। तर यहाँ सिकाइयो के भने उनीहरू त महान छन् भन्ने सिकाइयो। जर्मनमा जन्मेको चाहिँ नि तपाईँ हामी आज म त्यस कारणले भन्छु कि हामी उत्तर आधुनिक कालमा छौँ क्या। जर्मनमा जन्मेको के अरे कार्ल मार्क्सको विचारलाई जर्मनले निषेध गर्यो भने कार्ल मार्क्स को रहेछ? अब थप चर्चा गरिरहनु पर्ने आवश्यक छ?
अलिकति तिनकुने घटनाको बारेमा चर्चा गरौँ। तिनकुने घटनामा दोषीहरू अहिले पनि 60 जनाभन्दा बढी राज्यको अनुसन्धानको घेरामा छन्, प्रहरीको नियन्त्रणमा छन्। त्यो भइरहँदाखेरि यति बेला यो विषय आज संसद खुल्ने बित्तिकै संसदमा पनि उठेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले भाटभटेनी लुटपाट गर्न संलग्न काङ्ग्रेसकै सहमहामन्त्रीका छोरा पनि थिए, मसँग प्रमाण छ भनेर आरोप लगाउनु भयो।
होइन नि, राजेन्द्रजीले त आज भन्नुभएछ, मैले त त्यस दिनको बेलुकी अथवा त्यसको भोलिपल्टका दिन भनेको हुँ। राजावादी त्यो ल्याकत राख्दैनन् क्या, त्यस कारणले राजावादी भयो। राजावादीले चोर्न जान्दैन, हेर्नुहोस् है, लुट्न जान्दैन, लुट्न जान्दैन, ठग्न जान्दैन, के गर्न जान्छ? लुटिन सक्छ, चोरिन सक्छ, ठगिन सक्छ, त्यस कारणले त्यो राजावादी हो। त्यहाँ बैङ्क देख्नुभयो कि भएन? बैङ्कमा टार्गेट बनाएको तिनकुने घटनामा बैङ्क विगतमा कसले 105वटा बैङ्क तोडफोड गरेको थियो? त्यो विगतमा 105वटा बैङ्क तोडफोड गरेको क्षमता भएका, त्यो योग्यता भएका, विशेष दखल भएका व्यक्तिले त्यो बैङ्क चाहिँ आक्रमण गरेका हुन्। त्यो विषयमा एकजना, अब म भन्छु, अझ पनि भन्छु तपाईँलाई, भाटभटेनीको विषयमा चोर्न पल्केका, ढाँट्न पल्केका, ठग्न पल्केका अनि जनताको गर्दन रेटेर पैसा असुल गर्न पल्केका व्यक्तिहरूले गरेका हुन् त्यो क्रिया।
जस्तो
मैले आज होइन यो भनेको, मैले त्यो स्थिति, किनभने राजावादीले त्यो हैसियत र त्यो ल्याकत राख्दैन क्या। अब हेर्नुहोस्, अझ अर्को विषय बडो अचम्मको विषय छ। राजावादीलाई अहिले अधिकांशलाई के अभियोग लगाएर छ भन्नुहुन्छ भने साङ्गठनिक अपराध लगाएर छ। साङ्गठनिक अपराधको पहिलो इलिमेन्ट चाहिँ के हो भन्नुहुन्छ भने एउटा सङ्गठन निर्माण गर्ने भन्ने हो। अहिले तपाईँको चाहिँ कुनै पनि त्यहाँ राजावादीको सङ्गठन छैन, त्यो जो पक्राउ भएका मान्छे छ।
दुर्गा प्रसाईको छ नि
के सङ्गठन छ त?
धर्म संस्कृति तथा नागरिक बचाउ अभियान त्यो।
त्यो त एउटा अभियान हो, त्यो सङ्गठन होइन नि। त्यो सङ्गठनको परिभाषाभित्र पर्दैन नि, त्यो सङ्गठनको परिभाषाभित्र पर्दैन। सङ्गठनको परिभाषाभित्र पर्न चाहिँ प्रष्ट ढङ्गले के हुनुपर्छ त्यहाँ भने पदस्थापन हुनुपर्छ, अध्यक्ष हुनुपर्छ, उपाध्यक्ष हुनुपर्छ, सचिव हुनुपर्छ, सहसचिव हुनुपर्छ, कोषाध्यक्ष हुनुपर्छ, प्रवक्ता हुनुपर्छ, सेन्ट्रल कमिटी भन्ने हुनुपर्छ, जिल्ला कमिटीहरू भन्ने हुनुपर्छ, सङ्गठनका इलिमेन्ट हुनुपर्छ, विधान हुनुपर्छ, अनि के अरे पदस्थापनमा रहेका व्यक्तिको जिम्मेवारी र कर्तव्य र अधिकारको चाहिँ बाँडफाँड गरिएको हुनुपर्छ र कसले चाहिँ को अधिकार प्रयोग गर्ने र कसले के कर्तव्य निर्वाह गर्ने भन्ने विषय पनि त्यो सङ्गठनमा स्थापित हुनुपर्छ।
भनेपछि जति पनि राजावादीहरू अथवा राष्ट्रवादीहरू भनिएकाहरू पक्राउ परेका छन् उनीमाथि सङ्गठनिक अपराधको मुद्दा चल्न सक्दैन।
त्यो त सक्दैन, साङ्गठनिक अपराधको विषय मुद्दा चल्नै सक्दैन त्यो। तर के भएको छ भन्नुहुन्छ भने हामी आग्रही समाजमा छौँ, पूर्वाग्रही समाजमा छौँ, दूषित समाजमा छौँ, अयोग्यताको पृष्ठभूमिमा बनेको समाजमा छौँ। त्यस कारणले त्यो बिचरा त्यहाँ भएका अधिकांश मान्छेहरू घटनास्थलबाट चाहिँ के अरे पक्राउ परेकै छैन। कोही 5 दिन पछाडि, कोही 6 दिन पछाडि, कोही 8 दिन पछाडि, कोही त्यसको भोलिपल्टका दिन त्यसरी पक्राउ गरेको अवस्था छ।
जसरी
त्यस कारणले के हो भन्नुहुन्छ भने यो अपराधतन्त्र हो, यसलाई विधिको शासन भन्ने मानिँदैन। यसको परिणाम चाहिँ के भएको छ भन्नुहुन्छ भने हामीले पनि, म पनि त्यसमा सहभागी छु।
तपाईँले विधिको शासनको परिधिभित्र राख्न सकिँदैन भन्नुभयो, हाम्रो देशमा के विधिको शासन चलेको छैन भने के शासकको विधान चलिरहेछ अहिले?
होइन, अहिले त के भने व्यक्तिको शासन छ क्या, विधिको शासन होइन।
शासकको विधान चलिरहेछ।
अहिले हेर्नुहोस् न, त्यो शिक्षा मन्त्रीको हैसियत के भयो, अलि अगाडिको शिक्षा मन्त्रीको हैसियत के भयो, अहिले नयाँ आउने महानुभावको महामहिमको हैसियत के हो? त्यो विधिको शासनको बिम्ब हो कि व्यक्तिको शासनको बिम्ब हो? त्यो त आम नेपाली जनताले अहिले फेरि फर्चुनेटली के छ भन्नुहुन्छ भने शासकभन्दा जनताहरू अझ बढी योग्य छन्, अझ दक्ष छन्, अझ चेतनशील छन्, विवेकशील छन्, अझ धैर्यवान पनि छन्, विद्वान पनि छन्।
विद्वान पनि छन्।
त्यस कारणले के हो भन्नुहुन्छ भने त्यही एउटै सानो घटनाबाट, एउटा सानो घटनाबाट, शिक्षा मन्त्रीको घटनाबाट, प्रधानमन्त्रीजीले गठन गरेको सुशासन समितिको अध्यक्षताबाट, यसबाट प्रश्न के हुन्छ भन्नुहुन्छ भने यिनीहरू कहाँ छन् भन्ने। त्यस कारणले यिनीहरूको क्रियाकलाप चाहिँ तपाईँ हामीले अब चर्चाको विषय बनाउनु हुँदैन, त्यो चर्चा गर्न लायकै छैन।
जस्तो तिनकनेकै घटनाको विषयमा कुरा गर्दाखेरि जसरी घटनाक्रमले विभिन्न रहस्यहरू खुलाउँदै ल्यायो, जडीबुटी जलाउनेहरू हँसा हथौडाको झन्डा मुनि बसेका व्यक्तिहरू हुन् भन्ने कुरा पनि खुल्यो। आज आएर भाटबटेनी लुट्नेहरू नेपाली काङ्ग्रेसका सहमहामन्त्रीका छोराहरू नै संलग्न थिए भन्ने कुरा पनि संसदमै उठ्यो। यो हेर्दाखेरि अब जनताले त्यहाँ घुसपैठ भएको थियो भनेर प्रत्यक्ष शङ्का गर्ने आधार बन्यो कि बनेन?
होइन। अब मैले त त्यसको भोलिपल्टै भने यो कलोवादीले गरेका हुन्, यिनीहरू कलोवादीले गरेका हुन्। विगतमा लामो अनुभव जनताको गर्दन रेटेर पैसा उठाउने समूहहरूबाट यो घटनाहरू भएको हो। मैले त भनिसकेँ त, राजावादीसँग त्यो योग्यतै छैन क्या, चोर्ने योग्यतै छैन। चोर्ने योग्यता नभए हुनाले त्यो राजावादी भएको क्या, ठग्ने योग्यता नभए हुनाले राजावादी भएको।
फेरि राजावादी अराजक भनेर उनीहरूले आरोप लगाउँछन्।
होइन, उनी भन्न मैले भने नि त्यो पृष्ठभूमिले गिरिबन्धुले अर्कालाई दोषारोपण गरेर के अर्थ लाग्छ? कसले सुन्छ? सुने भए मान्छे भाग्थे भाषण गर्दा गर्दै। दुर्गा प्रसाईलाई चाहिँ के अरे बेपत्ता बनाएर झापामा गएर आफ्नो निर्वाचन क्षेत्रतिर जिल्लातिर गएर आमसभा गरे होइन, दुर्गा प्रसाईलाई निषेध भगाएर
ए सम्माननीय प्रधानमन्त्रीले दुर्गा प्रसाईलाई भगाएर आफ्नो क्षेत्रमा गएर आमसभा गर्नु।
त्यो आमसभा गरेको।
त्यहाँ पनि मान्छे उठेर हिँडिदिए।
त्यो त देखियो त, त्यो कसले सुन्छ अब? त्यो पृष्ठभूमिले बोलेको त्यो पृष्ठ अब त को भन्ने कुरा त क्या तपाईँको चाहिँ नि ऐना जत्तिकै छर्लङ्ग छ नि, को कालो छ को गोरो छ भन्ने त ऐना जत्तिकै छर्लङ्ग छ नि। क्रियाले त्यो कुरा पुष्टि गरिराखेको छ क्या।
जसरी शिक्षकहरूको कुरामा पनि आजभन्दा एक वर्ष अगाडि सम्झौता हुँदै गर्दाखेरि अहिलेका सम्माननीय प्रधानमन्त्री प्रतिपक्षमा हुनुहुन्थ्यो, उहाँले त्यतिखेरका प्रधानमन्त्रीमाथि आरोप लगाउनु भएको थियो, शिक्षकहरू भनेका गुरुबा हुन्, गुरुबाका माग सम्बोधन गर्नका लागि तपाईँहरूलाई केले रोक्यो भनेर भन्नुभएको थियो।
त्यो त यसो
आज उहाँ प्रधानमन्त्री हुनुहुन्छ, आज उहाँ शिक्षकहरूमाथि खनिनु भएको छ।
होइन होइन यसो हामीले चर्चा गरेकै नैतिकता भए यो गति हुन्छ भनेको, नैतिकता भए र त्यो विवेक भएको भए मेरो भाषण गरेको सुन्दा सुन्दै भागे मान्छे भनेर थाहा देख्दा देख्दै अनि जनताको धम्की दिएर कसैले बोल्थ्यो?
जनता कति रहेछन् भन्ने त एक किसिमले हिजो देखियो।
होइन, जनताको धम्की दिए अनि जनताको सार्वभौम सत्ताको चर्चा गर्ने अनि के अरे अस्ट्रेलिया र चाहिँ के अरे उसको दुबईको घटना देखिएन, यहीँ तराईको घटना देखिएन। अनि त्यो नैतिकता भएको भए त तपाईँको चाहिँ प्रतिपक्षमा हुँदा एउटा के अरे एउटा नैतिकता हुने, सत्ता पक्षमा भए अर्को नैतिकता हुने, मन्त्री हुँदा एउटा नैतिकता हुने, के अरे सांसद हुँदा अर्को नैतिकता बोकेकै कारणले त के भयो भन्नुहुन्छ भने यो अनैतिक शासन प्रणाली हो, यो दूषित शासन प्रणाली हो, यो बदनियत युक्त शासन प्रणाली हो, यो दुर्जन शासन प्रणाली हो, यो चाहिँ के अरे धनयुद्धको, आतङ्कवादी धनयुद्धको के अरे व्यवस्था हो यो भन्ने प्रश्नै उठ्दैन थियो नि। त्यस कारणले हामीले के भन्यौँ भने यसका विकल्पमा अब हामी प्रवेश गर्नुपर्छ र नेपाली जनतालाई विनम्रतापूर्वक जुन चेतना छ त्यो चेतनालाई चाहिँ क्रियान्वयन गर्नेतर्फ के अरे अगाडि बढ्न चाहिँ आवश्यक छ, अपरिहार्य छ। र त्यो तपाईँको चेतनाले चाहिँ स्थापित गर्न खोजेको व्यवस्थाबाट मात्रै तपाईँको चाहिँ तपाईँ र तपाईँ बसेको मुलुकको हित र रक्षा गर्छ भन्ने कन्क्लुजन हो क्या यसको।
जस्तो तपाईँहरूले व्यवस्थै परिवर्तनको कुरा गर्नुभएको छ, व्यवस्थै परिवर्तन भयो भने अहिलेका देशका यो शासकीय स्वरूपमा रहेका विभिन्न निकायहरू, विभिन्न अङ्गहरू तपाईँहरूले नै भन्नुहुन्छ फेलियर भएका छन्, तिनीहरूको पुनर्संरचना कसरी गर्ने?
होइन, त्यो पुनः संरचनाको मैले होइन नि, मैले गर्न सकेन प्रभु निकास पाउँ भनेर गयो नि शेरबहादुर देउबा।
प्रशासन आफ्नो मुठीमा लिएका होइनन् र?
मैले निर्वाचन गर्ने, राजाले के भनेका थिए भने प्रजातन्त्र हो, निर्वाचन अपरिहार्य छ, निर्वाचन गरिएन भने लेजिटिमेसी र लिगालिटी रहँदैन है, तर यो के अरे प्रजातान्त्रिक शासन व्यवस्थाको भन्ने राजाको दृष्टिकोण हो। यहाँ त भाष्य अर्को तयार गरियो। अनि राजाको पक्षमा भएका, राजाको समर्थनमा भएका अथवा राजाले विश्वास गरेका व्यक्तिहरू योग्यता के थियो भन्नुहुन्छ भने म चाहिँ राष्ट्रसंस्थात्मक के अरे प्रणालीमा विश्वास राख्ने पार्टीको सदस्य हुँ, तर चुनाव चिन्ह चाहिँ सूर्य लिएर लड्छु। म राष्ट्रसंस्थात्मक शासन प्रणालीको पक्षधर हुँ, तर आतङ्कवादको उप प्रधानमन्त्रीको हैसियत भरियाको रूपमा म चाहिँ त्यहाँ रहन्छु भन्ने शासकीय योग्यता भए व्यक्तिले प्रतिवाद गर्न सक्ने त विषय नै रहेन। त्यस कारणले के हो भन्नुहुन्छ भने राजा चाहिँ खोपीमाको पनि होइन र प्रत्यक्ष शासन गर्ने भन्ने पनि होइन। नेपालको इतिहासमा कुनै पनि राजाले, राजा महेन्द्रले 10 वर्ष 2017 सालदेखि 2027 सालको जुन पिरियड छ त्योभन्दा बाहेक नेपालको शाहवंशको इतिहासमा एकजना राजाले पनि प्रत्यक्ष शासन गरेको इतिहास छैन। अब तर यहाँ के बनाइयो भने हामीले कुनै पनि विषयको टेस्ट गर्दाखेरि छ नि, परीक्षण गर्दाखेरि के हुन्छ भने तुलनात्मक अध्ययन गर्नुपर्छ क्या। त्यसपछि तुलनात्मक अध्ययन गरिसकेपछि मात्र विश्लेषणात्मक बाटोमा हामी प्रवेश गर्दैौँ।
भनेपछि तपाईँले ल्याउन खोजेको राजा चाहिँ राज्य गर्ने राजा चाहियो, शासन गर्ने चाहिँ जनता चाहियो भन्ने हो।
यहाँ त के गरिदियो, आज बिहान वामदेव गौतम के अरे बौलाई राज सुनिरहेको थिएँ मैले। वामदेव गौतम बौला नेपालको पहिलो राजा एलेम्बर हुन् भनेर चर्चा। अब त्यो योग्यताको मान्छेले बुझेको चेतनाले कन्भिन्स भएको त्यो चेतना कस्तो होला? वास्तवमा तपाईँ हामीले यस्ता यस्ता निच, यस्ता अयोग्यताका विषयमा चर्चा गर्नु हुँदैन। आज त्यो भनेर चर्चा गर्दै थियो, राजा आयो भने के हुन्छ भनेर भन्दाखेरि, राजा आयो भने के हुन्छ भन्दाखेरि अझै अनि हामी जेलमा जान्छौँ भनेर भन्थ्यो क्या।
उनीहरूलाई डर चाहिँ राजाकै हो।
त्यो योग्यता, त्यो क्षमता हेर्नुहोस् हो होइन, त्यो त यस्तो हो नि।
डर त रहेछ नि काहीँ कतै मनमा, हामीले गल्ती गरेका छौँ भन्ने।
तपाईँले एउटा विषय के गर्नु, हामी अपराध शास्त्रमा पनि कहिलेकाहीँ त्यस्तो विषयहरू पढ्छौँ। अपराधी जहिले पनि डरमा हुन्छ, अपराधी जहिले पनि डरमा हुन्छ,
गल्ती गरेको छ भने डराउनु पर्छ।
डराउनुपर्छ।
त्यस कारणले यिनीहरूले महा अपराध गरेका छन् मुलुकका निमित्त।
तर
यता सुन्नुहोस् न, तपाईँले एउटा कुरा भनौँ म,
कृपया।
महाकाली सन्धिमा हस्ताक्षर गरिसकेपछि नेकपा एमालेका कतिजना नेताको घर बन्यो एकचोटि सर्वे गर्नु न, अरू धेरै गर्नु पर्दैन, त्यति मात्रैको विषय गर्नु न। महाकाली सन्धिमा हस्ताक्षर गरिसकेपछि कुन कुन ठाउँका दरबारहरू कसरी बने भन्ने कुराको एकचोटि त्यो सर्वे मात्रै गर्नुहोस्, अरू गर्नु परेन।
तर हुन त महाकाली सम्झौतालाई अहिलेसम्मकै ठुलो राष्ट्रघाती सम्झौता भनिन्छ।
काङ्ग्रेसको पनि गर्नुहोस्। ए सुन्नुहोस्, यता सुन्नुहोस्, त्यति बेला गर्ने शेरबहादुर देउवाको नेतृत्वमा राष्ट्रिय प्रजातन्त्र पार्टी पनि त्यसमा सहभागी थियो। तर घर कसको बढी बन्यो भनेर एकचोटि यो तिनैवटा पार्टीको, राष्ट्रिय प्रजातन्त्र पार्टी अनि के अरे नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरूको एकचोटि चाहिँ घर सर्वे गर्नु न, कुन पिरियडमा बनेको रहेछ भन्ने, नेकपा एमालेका अधिकांश माथिल्लो तहका नेताको घर कहिले बनेको रहेछ एकचोटि यसो परीक्षण गर्नुहोस् न।
तर
त्यसबाट के पुष्टि हुन्छ भन्नुहुन्छ भने यिनीहरू को हुन् र यिनीहरूको पृष्ठभूमि के हो। त्यो पृष्ठभूमिले राजा ज्ञानेन्द्रको चर्चा गर्न के अरे कमेन्ट गर्दा, चर्चा गर्दा त्यो सुन्न लायक, बुझ्न लायक, हेर्न लायक, देख्न लायक त्यो त सम्भावनै छैन क्या।
जसरी बहुदल पछाडि नेपालमा भ्रष्टाचारको युग सुरु भयो भनेर भनिन्छ, साम्यवादको नारा बोक्ने, समाजवादको नारा बोक्ने कम्युनिस्टहरूकै नाम चाहिँ भ्रष्टाचारमा अलिक बढी आउँछ। नेपालमा के कम्युनिस्ट भनेर
है। त्यो यो त थ्योरी नै त्यही हो त, म तपाईँलाई भन्दैछु। मार्क्सवाद भनेको अभ्रातन्त्र हो। सर्वहारा अधिनायकत्वको गीत गाएर सर्वहाराको सङ्हार गर्ने। माओवादीले के गर्यो? माओवादीले के गर्यो भन्नु नि पहिला।
नेपाली ज्यान
अनि के अरे सामन्त भनेको त्यो कालीकोटमा र के अरे जाजरकोटमा बस्ने निर्दोष नागरिक हुन्। सामन्त भनेको रोल्पामा जीविकोपार्जन गर्ने मान्छे, के अरे वर्षभरि खेती लगाएर वर्षभरि भात खान नपाउने मान्छे, के अरे खाना खान नपाउने मान्छे सामन्त हो। गर्यो के? त्यहाँ मात्रै होइन, यहाँ मात्रै चाउचेस्कुले रोमानियामा के गर्यो? अनि त्यसपछि तपाईँको चाहिँ पोलपोटले चाहिँ के अरे पोलपोटले के गर्यो? मिलोसोभिकले के गर्यो? यो मात्र इन टोटालिटी के हो भन्नुहुन्छ भने त्यो मैले अहिले अर्को शब्द प्रयोग गर्ने गरेको छु, मार्क्सवाद भनेको टपरीवादीको विज्ञान हो, अर्थात् त्यसका सबै क्रिया चाहिँ नक्कली हुन्छ। त्यो पुष्टि कसले गर्यो भन्नुहुन्छ भने हङ्गेरीका कम्युनिस्ट नेताले नै गरे, मेकानिकल रिप्रोडक्सन नटाउरा भनेर। मैले बारम्बार यो शब्द दोहोऱ्याइरहेको छु। उनी मार्क्सवादको ऐतिहासिक र सांस्कृतिक मार्क्सवादको पक्षमा महान व्याख्याकारका रूपमा परिचित छन् वाल्टर बेन्जामिन। त्यस कारण कम्युनिस्ट भन्यो भने तपाईँले एउटा के विचार गर्नुहोस् भन्नुहुन्छ भने नढाड्ने व्यक्ति कम्युनिस्ट हुँदैन, नचोर्ने मान्छे कम्युनिस्ट हुँदैन। हेर्नुहोस् त त्यो चेली राखेको केटाको हरकत,
भने सत्य बोल्ने मान्छे कम्युनिस्ट हुन सक्दैन।
अनि त्यो 70 करोड खानेको हैसियत हेर्नुहोस् त, 70 करोड खानेको, त्यसपछि के अरे चेली राख्नेको, आफ्नै पार्टीको कार्यकर्ता कम्युनिस्ट भन्नु हेर्नु त, त्यो अर्को कृष्णबहादुर महराको हरकत हेर्नु न एकचोटि। यसले के हुन्छ भने कुनै एउटा पार्टिकुलर व्यक्तिले चाहिँ के गर्छ भन्नुहुन्छ भने बिम्ब गर्छ। नेकपा माओवादीको महासचिवले चाहिँ के अरे आफ्नो कार्यकर्ताको श्रीमतीले दखल गर्न हिमालयन हुस्की लिएर गयो भन्ने जुन तथ्य छ नि, त्यो तथ्यले के गर्छ, नेकपा माओवादीको बिम्ब गर्छ।
तर जसरी
अनि अर्को पनि हेर्नुहोस् त, त्यो प्रचण्डको छोराको त्यो प्रकाशको हरकत। अब प्रचण्डले राजा ज्ञानेन्द्रको बारेमा चर्चा गर्ने नैतिकता रहन्छ प्रचण्डका? पारसले के गरेका छन् र प्रचण्डको छोरो प्रकाशले के गरेको छ भन्ने कुराको एकचोटि तुलना गर्नुहोस् न। अब त्यसको कमेन्ट गर्ने हैसियत राख्दछ के अरे त्यो त्यो गर्ने नैतिकता र आचरणले त्यो कमेन्ट गर्ने हैसियत दिन्छ प्रचण्डलाई?
प्रचण्डले राजाको विषयमा कमेन्ट गर्ने नैतिकता नै गुमाइसके।
सबै चिज घुमिसक्यो। त्यो त उनको लगाएको लुगाले नै के अरे पुष्टि गर्छ।
वर्ग सङ्घर्ष भनेर 17,000 निहत्था जनताको ज्यान मारियो भनेर भनिन्छ।
अहिले अहिले
त्यो वर्ग सङ्घर्ष त परिवार सङ्घर्ष मात्रै जस्तो देखियो पछिल्लो समय हेर्दाखेरि।
त्यो त पुष्टि त गरेन, पुष्टि गर्छ त। अब त्यो नैतिकताले अनि त्यो आदर्शताको चाहिँ कमेन्ट गर्न सुहाउँछ?
गरिब जनताहरू गरिबको गरिब रहे।
कहाँ छन् अहिले? अहिले सबै त्यो राजावादी भनिएका मान्छेहरू छन् नि, त्यहाँ त म फेरि अलिकति रिजिड पनि छु त्यो विषयमा चाहिँ, किनभने मैले दार्शनिक दृष्टिकोणबाट नि म मार्क्सवादी हुनु, मार्क्सवाद चाहिँ गलत हो भन्ने कुरा चाहिँ जान्दछु, बुझ्दछु। अहिले ती नवबक्सियसवादी हुन्थे सबै, अहिले भर्खरै बक्सियस भन्न सिकेका राजावादीहरू, ती सबै हिजो नेकपा एमाले, नेपाली काङ्ग्रेस र के अरे नेकपा माओवादीका कार्यकर्ता हुन् तिनीहरू। अधिकांश राजसभामा गएको पनि त्यसैको उत्पादन हो।
त्योभन्दा पनि जति बेला 2062-63 सालको आन्दोलन चलिरहेको थियो, तिनै नेपाली जनताहरू हुन् जसले ज्ञाने चोर देश छोड भनेर नारा लगाए, जसले पारसे गुन्डा देशमा झुन्डा के अरे रुखमा झुन्डा के के भनेर नारा लगाए। ती नारा लगाउनेहरू आधीभन्दा धेरै अहिले खाडी अथवा युरोपमा त्यो तातो घाममा सङ्घर्ष गरिरहेका छन् भने तिनै आधी जनता यति बेला राजा हो देश बचाउको नारा लगाइरहेका छन्। यो यति छोटो पिरियडमा नै यति ठुलो जनतामा परिवर्तन अथवा मानसिकतामा परिवर्तन आउनुको कारण चाहिँ के हो जस्तो लाग्छ यहाँलाई?
त्यो त प्रचण्डले लगाएको कोडले पुष्टि गर्छ नि, प्रचण्डले लगाएको कोडले पुष्टि गर्छ त्यो। र प्रचण्डको गार्ड बस्ने भुलले आत्महत्या गरेको तथ्यले पुष्टि गर्छ। आज प्रचण्डकी छोरी र कालीबहादुर खामका छोराछोरी छन् भने पनि उनले गरेका के अरे क्रियाले पुष्टि गर्छ। प्रकाशले गरेको क्रिया अनि के अरे नन्दकिशोर पुनका छोराले गरेको क्रिया, रामबहादुर थापा बादलका छोराले गरेको क्रिया हो, यिनले पुष्टि गर्छ। यिनले पुष्टि, यिनीहरू को रहेछन् त? सर्वहारा अधिनायकत्व हो या सर्वहाराको संहार हो भन्ने कुरालाई चाहिँ ती क्रियाले तथ्यले पुष्टि, त्यो क्रियाले र त्यो तथ्यले पुष्टि गर्छ। किन त्यो आयो मान्छेमा भन्दाखेरि परिणाम त्यसैले आफ्नै गाड झुन्डिएर मर्नुपर्ने, आत्महत्या गर्नुपर्ने अवस्था कसले सिर्जना गरेको? अर्को कसका कारणले आज हामी दुबई र कतार मलेसियामा चाहिँ के अरे यो गर्मीमा रगत पसिना चुहाइरहेका छौँ र कुन दिन हामी बाकसमा फिर्ता हुन्छौँ कि प्लेनमा फिर्ता हुन्छौँ भन्ने विषयको यकिन नभएका जनताले कसका कारणले गर्दा आज हामी यहाँ आयौँ भन्ने कुरा बुझे।
यहाँबाट एयरपोर्टमा भिजा लाएर जाँदै गर्दाखेरि ज्यान पातोमा राखेर जानुपर्ने अवस्था छ।
पातोमा कि बाकसमा आइन्छ कि प्लेनमा आइन्छ। प्लेनमा आउँदाखेरि के हुन्छ भन्नुहुन्छ भने यहाँ घर परिवार सबै उजाड भइसकेका हुन्छ। अनि बाबुलाई म बाबुको क्रिया गर्न नपाउने अवस्था हुन्छ, आमाको क्रिया गर्न नपाउने अवस्था छ। अब त्यसको एज अ होल कारण को रहेछ त भन्दाखेरि कम्युनिस्टहरूले भन्ने के अरे सुशासन, सुशासन, गिरिबन्धुको सुशासन, के अरे तपाईँको चाहिँ नि क्यान्टोनमेन्टको सुशासन। अब बाबुराम भट्टराई के मान्छेका रूपमा बोल्छ कि जनावरका रूपमा बोल्छ? अनि प्लेन त चाइनाबाट ल्याए त्यस्तो रहेछ नि त। अब त्यसले आदर्शका कुरा गर्यो भने मान्छेले बोलेको भन्छन् कि अरू केही भन्छन्?
जति बेला 62-63 को आन्दोलन उत्कर्षमा थियो त्यति बेला प्रचण्ड यो देशमा धेरै जनता मारिनु हुँदैन, मैले कुनै न कुनै माध्यमबाट राजासँग वार्ता गरेर देशको राष्ट्रिय राजनीतिमा आउनुपर्छ भन्ने पक्षमा थिए, तर त्यसका लागि बाधक बाबुराम भट्टराई बने भनेर भनिन्छ।
यसो मैले सुरुमै भनिसकेको छु, सत्य बोल्ने भयो भने त्यो कम्युनिस्टै हुँदैन क्या। सत्य बोल्ने भयो भने कम्युनिस्ट भने त नक्कली हो भने। त्यसले यिनीहरूको कुनै पनि हरकत कमेन्ट गर्न लायक छैन क्या। यिनको कुनै पनि क्रिया चाहिँ के अरे समालोचना गर्न लायक छैन।
अनि पछिल्लो समयका प्रचण्डको अभिव्यक्ति तपाईँले विचार गर्नु न, अब जनता सडकमा आयो भने राजा आउँछन्।
यिनका कुनै त्यो त विचलित, किनभने अपराधतन्त्रीहरूको चाहिँ मानसिकता जहिले पनि विचलित हुन्छ, असन्तुलित हुन्छ। त्यो विचलितताको र असन्तुलितको चाहिँ के अरे बिम्ब भनेको अहिले प्रचण्डको बोली हो।
तर अहिलेका जुन हाम्रा देशका शीर्ष नेताहरूले एकअर्कालाई आरोप लगाइरहँदाखेरि
यिनलाई त नेतै नभन्। तपाईँले सुन्नुहोस् है, एउटा कुरा हामीले के बुझ्ने, यिनीहरू त नेतै होइनन् नि। त्यस कारणले त मैले कलोबाद भन्ने गरेको छु।
तर यहाँ होडबाजी जस्तो देखिएको छ नि। अब को पहिले राजाको छेउमा जाने भन्ने होडबाजी जस्तो देखिएको छैन अहिले।
होइन, नेता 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 बन्न, नेता हो त्यो नेता बन्ने छ नि, नेता बन्नका लागि चाहिँ त्यो किसिमको आचरण चाहिन्छ। सबभन्दा पहिला नेता हुँ भन्नका लागि शासकीय योग्यता चाहिन्छ, शासकीय योग्यता चाहिन्छ। शासकीय योग्यता भनेको के हो भने म जुन पदोस्थापनमा जाँदैछु त्यो पदोस्थापन के हो भन्ने कुरा बुझ्नुपर्दछ। अहिले तपाईँलाई अहिले पनि सर्वेक्षण गर्न अनुरोध गर्छु, विनम्रता, संसदमा जानुहोस्, तपाईँ गुगल हेर्न पाउनुहुन्न है तपाईँले अहिले भनेर एकचोटि भन्नुहोस्। र अहिले भएका सांसद हुँ भन्नेलाई, सांसदलाई संसद भनेको के हो एक वाक्यमा उत्तर दिनुहोस् भनेर सोध्नुहोस् त।
त्यति क्षमता राख्दैनन्, त्यति विद्वता राख्दैनन् हाम्रो देशमा।
कृष्ण प्रसाद सिटौला जस्तो मान्छे राष्ट्रिय सभाको सांसद छ, मुलुक लोकतान्त्रिक भन्छ उसले, उसैले भन्ने मुलुक लोकतान्त्रिक शासन प्रणाली हो, गणतान्त्रिक शासन प्रणाली हो, जनता सार्वभौम सत्ता छन्, सम्पन्न छ। राजेन्द्र लिङ्गदेनले दुईटा निर्वाचन धुलो चटा होइन,
दुईचोटि हारेका व्यक्ति
पुरै राजनीतिक जीवन नै समाप्त। एक किसिमले के हो भन्नुहुन्छ भने राजनीतिक जीवन नै समाप्ति हो त्यो चाहिँ कृष्णप्रसाद सेटौला अहिले के त्यो नैतिकताले चाहिँ कुरा गर्छ भन्नुहुन्छ भने अर्को बाटो प्रयोग गरेर, दासत्व स्वीकार गरेर, रैतीको भूमिकामा भएर, दासको भूमिकामा रहेर राष्ट्रिय सभामा के अरे आएको व्यक्तिले के अरे तपाईँको चाहिँ नि लोकतन्त्र र प्रजातन्त्रको बारेमा चर्चा गर्छ। अनि त्यो शासकीय योग्यता र मैले आचरणको बारेमा धेरै भनिसकेको छु। यो आचरण संसारको चाहिँ हेर्नुहोस् है, एउटा विषय गर्नुहोस् कि अहिले तपाईँ हामीले जुनलाई शासक र नेता भनेर परिभाषित गरेको सुन्न पाउँछौँ, त्यतिको त संसारको कुनै पनि माफियाको महाअपराधीले पनि यतिको के अरे त्यो अपराधिक हैसियत चाहिँ गेन गर्दैन।
भनेपछि अहिले देशमा चलिरहेको तन्त्र भनेको दलाल तन्त्र हो।
अपराध तन्त्र अहिले तपाईँको कुनै पनि मन्त्रीलाई कर्मचारीले टेर्दैन, किन उसको योग्यता त त्यो कर्मचारीलाई थाहा छ नि।
तर त्यो त
कुनै पनि सङ्घ
एउटा प्रहरीको सिपाहीले आइजिपीलाई टेर्दैन कि भन्ने जस्तो हिजो एउटा भिडियो सार्वजनिक भयो, तपाईँले पनि हेर्नुभयो होला, ट्राफिक प्रहरीले एउटा नागरिकलाई मुखमा लात्ताले बुटले बजारिरहेको भिडियो।
हो, त्यो शासकीय योग्यता हो कि होइन? त्यो शासकीय योग्यताको बिम्ब दिन्छ क्या त्यसले चाहिँ। त्यस कारणले के हुन्छ भन्नुहुन्छ भने मान्छेले हरेक किसिमले जज गरिराखेको हुन्छ क्या। सांसदलाई किन नमस्कार गर्दैन अहिले मान्छे? त्यो सांसद हुन होइन, त्यो संसद सचिवालयको कारिन्दा हुन पनि योग्य छैन, तल्लो श्रेणीविहीन कारिन्दा हुन पनि योग्य छैन, अनि कसरी सम्मान हुन्छ? अझ अर्को विषय पनि भनिदिउँ तपाईँले, एउटा सांसदले, सांसदको सबैभन्दा प्राइमेरी ड्युटी भनेको कानुन निर्माण गर्ने हो।
कृपया।
एउटा सांसदले पनि कानुन निर्माण गरेको क्या ड्राफ्ट गरेको छैन। अब त्यसले त्यो ड्राफ्ट गर्न नसक्ने हैसियतको सांसदले त्यो प्रस्तावित ऐनमाथि के छलफल गर्छ? अनि त्यो व्यवस्थालाई हामी के भनिराखेका छौँ भन्नुहुन्छ भने संसारको सबैभन्दा उत्कृष्ट व्यवस्था हो भनेर भनिराखेका छौँ। त्यो योग्यताले अनि मुलुक यो गति नभएर कुन गति हुन्छ? त्यस कारणले अबको आवश्यकता के हो भन्नुहुन्छ भने व्यवस्था परिवर्तन स्वाभाविक छ, अपरिहार्य छ र प्राकृतिक छ। स्वर्णिम चेतनाले नेपाली जनताको स्वर्णिम चेतना, नवजवानहरू विशेष गरिकन नवजवानको त्यो स्वर्णिम चेतनाले व्यवस्था परिवर्तनको अपेक्षा राखेको छ र तपाईँ हाम्रो पनि त्यसमा कुनै न कुनै प्रकारले भूमिका रहनुपर्छ र हामी इतिहासको चाहिँ अत्यन्तै के अरे जटिल घडीमा छौँ। हिजो अस्ति हेर्नुहोस् त, त्यो सेनाको एउटा 7 करोड रुपियाँ चाहिँ खायो भनेर एउटा मान्छे हिरासतमा छ। हेर्नुहोस् है, विश्वको नेपाली सेनाको शान्ति सेनाको इतिहासमा 32 नालो कि 38 नालो हतियार विरुद्धले लुटेका छन् सिरियामा। राज्यको पदस्थापना प्रधानमन्त्रीलाई, रक्षा मन्त्रीलाई, संसदको त्यो चाहिँ के अरे सुशासन समितिमा यो विषयको चर्चा हुँदैन। अनि हामी के बुझिदिन्छौँ भने यो देश हो, यो शासन प्रणाली हो, यी शासक हुन्, यी नेता हुन्, यी प्रधानमन्त्री हुन्, यो रक्षा मन्त्री हुन्, यी क्या मन्त्रीहरू हुन्, त्यो विषय हेर्नुहोस् त त्यो योग्यता। नेपाली सेनाको इतिहासमा विद्रोहीले चाहिँ के अरे नेपाली सेनाका सिपाहीबाट हतियार लिएर गएको छ। त्यसले हाम्रो यो मुलुकको व्यावसायिकता, कार्यदक्षता, क्षमतामा प्रश्न खडा गर्छ कि गर्दैन?
जस्तो तपाईँले अघि
महालेखाको प्रतिवेदन हेर्नुहोस्, महालेखा एकैछिन है,
सेनाको जस्तो नेपालमा रहेका सम्पूर्ण निकायहरूमध्ये सबैभन्दा स्वच्छ निकाय अथवा स्वच्छ एउटा छवि भएको नेपाली सेना भनिन्छ।
हो होइन, यो यसो हो, तपाईँ के हो भन्नुहुन्छ भने बाहिरबाट हेरेर परिभाषित गर्नु हुँदैन क्या। म के भन्दैछु भने विश्वको, नेपालको होइन, विश्वको सबैभन्दा भ्रष्ट सङ्गठन हो भने नेपाली सेना हो। अहिले पनि तपाईँले डिल्लीराम खनाल चिन्नु भएको छैन। डिल्लीराम खनालले योभन्दा अगाडिको प्रधान सेनापतिको नागरिकता नहेरिकन म मर्दैन भनेर चाहिँ के अरे काठमाडौँ जिल्ला अदालतमा निवेदन पेश गरेका छन्। त्यहाँभन्दा ठुलो दुर्दशा। अहिले महालेखाको प्रतिवेदन प्रभुराम शर्माको 3 वर्षको कार्यकालमा 9 अरबको हिसाब किताब छैन भनेर महालेखाले प्रतिवेदन पेश गरेको छ। अहिले प्रभुराम शर्मा नयाँ दरबार खडा गरेर के अरे तपाईँको चाहिँ यो चपली हाइटतिर बसेको छ। त्यो पहिलाको घरतिर बस्न नसक्ने अवस्था भएपछि त्यसको छानबिन हुनुपर्छ है पर्दैन? अनि तपाईँ भन्नुहुन्छ राज्य कहाँ छ, त्यो पैसा कसको हो फेरि थाहा छ तपाईँलाई?
त्यो कल्याणकारी कोषको पैसा हो। नेपाली सेनाले अन्तर्राष्ट्रिय क्षेत्रमा बगाएको पसिना, रगत र आँसुको रकम हो त्यो। 9 अरब महालेखाको प्रतिवेदन हेर्नुहोस्, हिसाब किताब नगरेर चाहिँ के अरे एकलौटी चाहिँ 9 अरब रुपियाँको चाहिँ हिसाब किताब नदेखाएर चाहिँ के अरे हिनामिना भएको भन्ने प्रश्न खडा गरेको छ। त्यो प्रतिवेदन, महालेखाको प्रतिवेदन, त्यो प्रतिवेदन अहिलेको राष्ट्रपति समक्ष पेश गरेर राष्ट्रपतिले संसदमा पेश गराउँछन् त्यो प्रतिवेदन।
नेपाली सेना।
अनि तपाईँमा यो देशमा मुलुकमा मन्त्री छ, यो मुलुकमा सांसद छ, यो मुलुकमा सचिव बसेका छन्, यो मुलुकमा प्रधानमन्त्री छन्, यो मुलुकमा राष्ट्रपति छन् भनेर तपाईँ हामी चर्चा गर्छौँ।
ओके सर, अलिकति फरक विषयमा म गएँ। तपाईँ अलिकति कानुनको ज्ञाता पनि भएको हिसाबले यति बेला देशको संसदको चौथो ठुलो पार्टीका सभापति सहकारी ठगी मुद्दामा हिरासतमा हुनुहुन्छ अथवा जेलमा हुनुहुन्छ, पूर्वपक्षका लागि जेल चलान गरिएको छ। सर्वोच्च अदालतले सरकारका नाममा कारण देखाऊ उनलाई थुनामा राख्नुको कारण के हो भनेर पनि सोधिसकेको अवस्था छ र त्यो मुद्दा अब संयुक्त इजलासमा हेरिने भएको छ। योभन्दा अगाडिका जस्ता ठगीका घटनाक्रमहरू हेर्दाखेरि अदालतको नजिर के छ?
होइन, यसो छ हेर्नुहोस्, यसमा चाहिँ यो चाहिँ कता कता यो अदालतमा विचाराधीन भएका मुद्दाका विषयमा त्यति चर्चा गर्नु उपयुक्त मानिँदैन। त्यो एउटा कानुनको विद्यार्थी मात्रै होइन कि सामान्य लेमेनले पनि त्यो विषयमा चर्चा परिचर्चा गर्नु संविधान सम्मत र कानुन सम्मत पनि हुँदैन। तर केही क्रियाले के स्थापित गर्छ भन्नुहुन्छ भने मैले सुरुमा यो विषय उठान गर्ने सायद म नै पहिलो व्यक्ति हुँ। रवि लामिछानेका विषयमा जुन सहकारी ठगीका विषयमा संसदमा जुन कमिटी गठन भयो, त्यो कमिटी गठन हुँदाखेरि सबभन्दा पहिलो यो कमिटी गैर संवैधानिक र गैर कानुनी छ है भनेर प्रश्न उठान गर्ने व्यक्ति म हुँ। हेर्नुहोस् है, सार्वजनिक रूपमा उठाएको थिएँ। पछि एक दुईजना मान्छेले त्यो विषयलाई चाहिँ ब्रो पनि गरे, म तिनीहरूप्रति कृतज्ञ पनि छु मेरो ओपिनियनलाई रिकगनाइज गरेको सन्दर्भमा चाहिँ। अनि अर्को विषय चाहिँ के हो भन्नुहुन्छ भने कता कता त्यो देखिन्छ तपाईँले भनेको प्रश्नमा केही सत्यता, अथवा यो आग्रही छ, यो पूर्वाग्रही छ, यो प्रतिशोधी छ, अथवा नवचेतना।
होइन, केही कानुनका विद्वानहरूले भनेका छन् रवि लामिछानेमाथि चलाइएको ठगीको मुद्दा हो। ठगीको मुद्दामा
अनि धेरै चर्चा छन्। हेर्नुहोस्, इन्टिग्रिटीमा गइयो भने अहिले यो चर्चाको विषय बनाउनु त्यति सान्दर्भिक हुँदैन, किनभने सम्मानित सर्वोच्च अदालतमा एउटा जुडिसियल प्रोसेसमा गइराखेको विषयलाई सार्वजनिक रूपमा चर्चा परिचर्चाको विषय बनाउनु त्यति उपयुक्त पनि हुनुहुन्न। हाम्रो त्यो नैतिकता, आदर्श, चरित्र र कानुनले पनि त्यो कुराहरूलाई एक्सेप्ट गर्दैन। मात्र के हो भने क्रियाकलाप चाहिँ त्यो देखिन्छ। तपाईँले भनेको क्रियाकलापमा यो आग्रह, जस्तो रवि लामिछाने त मार्ताका हिसाबले पनि केही पनि होइन नि। मैले अघि तपाईँलाई भनिनँ, महालेखाको प्रतिवेदनमा 9 अरबको प्रश्न खडा गरेको छ। त्यस्ता त कति अरबौँ रकमको चाहिँ विषयमा महालेखाले प्रतिवेदन रवि लामिछानेलाई मात्रै के अरे चाहिँ एउटा चाहिँ के अरे आधार कारण आफै तय गरेर है, आधार कारण आफै तय गरेर चाहिँ त्यो अवस्थामा पुर्याउने क्रियाले के स्थापित गर्छ भन्नुहुन्छ भने यो आग्रही छ, पूर्वाग्रही छ, दूषित छ, बन्यतयुक्त छ भन्ने कुरालाई चाहिँ स्थापित गरेको जस्तो देखिन्छ।
यति बेला जनताको प्रश्न चाहिँ सहकारी अपचलन कम्तीमा पनि 87, 86, 87 अर्ब रुपियाँ भयो भनेर सरकारकै प्रतिवेदनमा आयो, खोजी 1 अर्बको मात्रै भयो, बाँकी 86 अर्ब खोइ भन्ने जनताको प्रश्न छ।
हो,
यो खोजी राज्यले किन गर्दैन?
त्यो त ऊ आफै संलग्न छ, कसरी गर्छ? मैले अघि कानुन मन्त्रीको विषयमा चर्चा गरिनँ, सार्वजनिक लेखा समितिको सभापति हुँ भन्छ, श्रीमतीले गरेको व्यवहार मलाई थाहै छैन भन्छ। सँगै खाना खान्छौँ, सँगै सुत्छौँ, सँगै बस्छौँ, तर श्रीमतीले गरेको व्यवहार थाहा छैन भन्छ। अनि त्यसैमा पनि अरूलाई गर्ने व्यवहार र उहाँको श्रीमतीले गर्ने व्यवहारको त्यो अन्तर, त्यो भिन्नता, त्यसले पनि पुष्टि के पुष्टि गर्छ? हामीले बारम्बार भनेको त्यो अपराधतन्त्रको पुष्टि गर्ने होइन। त्यस कारणले रवि लामिछानेको हकमा मैले एकचोटि मलाई भेट्ने इच्छा पनि छ, उहाँलाई
अहिलेसम्म तपाईँले भेट्ने मौका पाउनु भएको छैन।
भेटेको छैन, पाएको छैन, मौका पाएको त होइन, भेट्ने प्रयास गरेको छैन। मलाई अहिले चाहिँ उहाँप्रति गरेको मैले त्यो तिनवटा शब्द भने नि, आग्रही, पूर्वाग्रही र प्रतिशोधी जुन क्रिया छ, त्यसले रवि लामिछानेसँग एकचोटि भेट गरेर यो विषयमा छलफल गर्ने इच्छा छ। र अर्को विषय के छ भन्नुहुन्छ भने अब रवि लामिछानेले कोर्स करेक्सन गरेन भने रवि लामिछानेको चेतनाले यो विषय बुझ्छ बुझ्दैन, अब उसैले जानोस्। तर रवि लामिछाने भनेर जो रवि लामिछानेले जुन आफूलाई कोर्स करेक्सन गरेन र यो प्रणालीको र यो व्यवस्थाकै पक्षमा आफूलाई उपस्थित गराइराख्यो भने रवि लामिछानेको जीवन त्यही
यो अन्तिम प्रसङ्ग पनि म यहाँसँग राख्न चाहन्छु। जसरी रवि लामिछानेले छोटो समयमा नै 21 सांसद यो देशको संसद भवनमा लिएर गए, सार्वभौम संसदमा उनले पाएका सबै भोटहरू वितृष्णाको भोट थियो भनेर चर्चा गरिन्छ र जसरी पूर्व राजाको स्वागतका लागि एयरपोर्टमा भिड जम्मा भयो त्यो पनि वितृष्णाको भिड हो भनेर भनिन्छ र राष्ट्रिय स्वतन्त्र पार्टीमा जति कार्यकर्ता छन् अधिकांश राष्ट्रवादी छन् भनेर भनिन्छ। यति बेला राजसभाको किता के हो भनेर पनि जनताले अथवा विश्लेषकहरूले प्रश्न गरिरहेका छन्।
हो।
राइटिस्ट हो कि लेफ्टिस्ट हो कि अथवा राजतन्त्रवादी हो कि अथवा के हो भन्ने कुरा स्पष्ट रूपमा खुल्न सकेको छैन, लिङ्ग छुटेको छैन।
लिङ्ग छुटेको छैन भनौँ न, छुटेको छैन।
अब रवि लामिछानेले विचार परिवर्तन गर्नुपर्छ भनेर यहाँले भन्नुभयो। उहाँ तपाईँहरूले ल्याउन लागेको राजसंस्थाको पक्षमा आउने सम्भावना र उहाँले त्यो बाटो अँगाल्दै गर्दाखेरि उहाँका समर्थकहरूले उहाँको रोजाइलाई शिरोधार्य गरेर सम्भावना कतिको देख्नुहुन्छ यहाँको धारणाबाट?
होइन, यसो होइन, त्यो त रवि लामिछानेको हकमा निर्विकल्प हो। निर्विकल्प भनेको के हो भने रवि लामिछानेले आफ्नो पोलिटिकल डिस्कोर्स चाहिँ परिवर्तन गरेन भने गति त्यही हो। त्यो निर्विकल्प विकल्प भनेको रवि लामिछानेको अगाडि विकल्प छनौट गर्नु नै हो। यो डिस्कोर्सबाट उहाँले आफूलाई रूपान्तरण गर्नै पर्छ।
भनेको रवि लामिछानेको अबको एउटा मात्रै विकल्प भनेको राजालाई शिरोधार्य गर्नु हो।
अब भनेको गर्नु हो रवि लामिछाने। गरेन भने योभन्दा जघन्य परिणामहरू अरू प्राप्त हुन्छ। किनभने अहिलेको शासकीय जुन यो अयोग्यता छ नि, शासकीय अनैतिकता छ नि, शासकीय अनैतिकताको सेन्टर अफ ग्राभिटी चाहिँ अहिले रवि लामिछाने हो। अहिले शासकीय अयोग्यताले, शासकीय अनैतिकताले चाहिँ रवि लामिछानेलाई त्यो टार्गेटमा एउटा केन्द्रबिन्दुका रूपमा एउटा चाहिँ के अरे सेन्टर अफ ग्राभिटीका हिसाबमा चाहिँ त्यसलाई चाहिँ लिएको अवस्था छ। त्यस कारणले निर्विकल्प रवि लामिछानेको चाहिँ के अरे तपाईँको चाहिँ डिस्कोर्स चाहिँ राजावादी हुने नै हो, त्यसमा कुनै पनि छैन। र एज अ ह्युमन बिङ मानव जीवनमा जुन हामीले मानव जीवन वहन गरिराखेका छौँ, प्रवाहीकरण गरिराखेका छौँ, यो हैसियतले पनि मैले रवि लामिछानेलाई के निवेदन गर्न चाहन्छु भने डिस्कोर्स परिवर्तन गर्नुहोस् र अनि आफूलाई चाहिँ स्थापित गर्नुहोस्।
तर तपाईँले यसो भनिरहँदाखेरि यत्रो धेरै आरोपहरू लागेको छन्, इभन जनताले, ग्रास लेभलका जनताले सहकारीमा राखेको पैसा खाएको आरोप उनीमाथि लागेको छ अहिले।
होइन, रवि लामिछाने मात्रै जवाबदेही र जिम्मेवार होइन है यसमा। यो यसको जवाबदेही र जिम्मेवार भनेको नेपाली काङ्ग्रेस र नेकपा एमाले हो। यसका पार्टीका नेता भनिएका र कार्यकर्ता भनेका होइन।
तर आरोप त उनीमाथि पनि छ नि सर।
उनीमाथि के हो भन्नुहुन्छ भने, के गरियो यहाँ भन्नुहुन्छ भने जसलाई गर्नुपर्ने हो त्यो क्रिया नगरिकन रवि लामिछाने मात्रै हो भन्ने किसिमको एउटा भाष्य तयार गरे, भाष्य तयार त्यो ढङ्गले गरिएको हो। रवि लामिछानेले गरेका छैनन् भन्ने मेरो तर्क होइन, तर्क होइन। राज्यले अभियोजन दर्ता गरेको छ, अदालतले त्यो विषयमा निर्णय गर्ला, त्यो आफ्नो ठाउँमा छ। तर रवि लामिछाने मात्रै, रवि लामिछाने चाहिँ अरू डाँका डालेका छन् भने रवि लामिछाने पकेट मार मात्रै हुन्। त्यो यो अहिलेको सहकारी ठगीको कन्टेस्ट हेर्दाखेरि
तर यसो भनिरहँदाखेरि जसरी तपाईँहरूले अहिलेका शासकहरूमाथि प्रश्नै प्रश्न गर्नुभएको छ, भ्रष्ट भए, लुटेरा भए, ठग भए भनेर यहाँहरूले आरोप लगाउँदै गर्दाखेरि त्यस्तै आरोप लागेका व्यक्तिलाई तपाईँहरूको राजावादी भनिएको कित्ताले अथवा राष्ट्रवादी भनिएको कित्ताले रवि लामिछाने राजाको पक्षमा आउँदैखेरि स्वीकार्न सक्छ त?
त्यो त परीक्षण हुन्छ नि। मैले परीक्षणका मापदण्ड त भने नि अघि यहाँकै प्रश्नमा त्यसको उत्तर छ। कति अरब मध्येमा एक अरब मात्रै छानबिनको विषय छ भनेपछि त्यसको पनि परीक्षण हुन्छ नि त्यहाँ त। त्यस कारणले के हो भन्नुहुन्छ भने हामीले पोलिटिकल्ली एक्सेप्ट गर्छौँ भनेका हौँ, क्रिमिनल्ली एक्सेप्ट गर्छौँ भनेका होइन। हेर्नुहोस् है त्यहाँ फेरि हामी होइन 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 होइन, मात्रा त फरक छ नि, त्यसको त्यो पनिसमेन्टको मात्रा त फरक छ नि, परिभाषा पनि फरक छ नि।
तर क्याटेगोरी त एउटै होला नि, चाहे सुन चोरोस् चाहे फाली चोरोस्, चोर त चोरै हो नि।
त्यस कारणले हामीले रवि लामिछानेको हकमा के हो भने हामीले पोलिटिकल्ली उहाँलाई सम्बोधित हुने, स्थापित हुने र मान्यताप्रद हुने विधि चाहिँ यो हो भन्ने विषय चाहिँ मैले उहाँलाई निवेदन गरेको हुँ। उहाँले गरेका क्रिमिनल एक्टिभिटिजका सन्दर्भमा त यदि उहाँले गरेको छ भने उहाँ जवाबदेही जिम्मेवार हुनुहुन्छ।
गर्नु भएको छैन भने उहाँ चाहिँ नि जवाबदार जिम्मेदार हुनु पर्दैन। त्यो फरक बाटो हो। हामी बिचको चर्चाको विषय के हो भने उहाँ पोलिटिकल डिस्कोर्सको बारेमा चर्चा गरेको हौँ, क्रिमिनल डिस्कोर्सको बारेमा हामी चर्चा गरेको। त्यो त अदालतको निर्णयको विषय छ, अदालतले गर्ला त्यो डिस्कोर्स के हो भन्ने विषय चाहिँ।
तर राष्ट्रवादीहरूले